हेलो, गुड मर्निङ, जय मसीह, नमस्ते। आजको बिहानी तपाईँहरूलाई एकदमै नयाँ भ्लगमा स्वागत छ। र आज चाहिँ म घर जाँदैछु र एकदमै खुसी छु। धेरै महिनामा जाँदैछु त। अनि अहिले चाहिँ 5:30, 6 बज्न छ, 6 बज्न 15 भइरहेको छ। अनि अब चाहिँ उठ्न लागेको, आधी प्याकिङ गरेको छुइनँ, कतिवटा सामानहरू मिलाउनु छ। त्यही भएर आजको भ्लग हेर्नु होला म घर गएको, अनि इन्जोय पनि गर्नु होला। र अब हामी चाहिँ रेडी भएर पनि निस्केको। यहाँ हेर्नुहोस्, मेरो चाहिँ यस्तो बेसी भयो कि ब्याग। यो चाहिँ यसमा यो ठुलोमा डल्लैमा धागोहरू मात्रै छ होइन। अनि यहाँ मेरो लुगा र के के सामानहरू छ, यहाँ पनि अलिअलि सामान छ, त्यति हो। अनि यहाँ फुलहरू छ, फुलहरू छ यहाँनिर हो। अब चाहिँ गएको। Hello, good morning. Anjana मिसको त एउटा मात्रै भएछ ब्याग, मेरो त हेर्नु तिनवटा भयो। सो अब चाहिँ हामी गएको। अहिले आजको मौसम पनि यस्तो छ, जाडो जाडो छ, तर गरम हुन्छ तल गएर। सो अब चाहिँ हामी हिँडेको। हामी चाहिँ यहाँ तल होस्टेल आइपुगेको छौँ र यहाँ पूजा मिस हुनुहुन्छ, दुईजना मिस ए सर र याङ्की चाहिँ पर जानुभएको छ अरे। अन्त मेरोमा त बेसी भने त सिमसनको पनि बेसी रहेछ नि। के चाहिँ बोकेको थियो, डल्लै बोकेर जाने?
लन्ड्री हजुर गर्छु।
अनि
के पुग्दैन हुन्छ
किन यो लगाएको? आफ्नो पनि तार्यो।
यो बिना त मिस
सुती सुती होला नि त, बेडमै सुतेर आरामले चलाउने।
रुममा त छ कि, तर कहिले अरू जग्गा जानु पऱ्यो भने चाहिँ
हेर्नु है, डल्लै बोकेर हिँड्दैछु। लु बाई बाई सर। ल अब चाहिँ Yankit bye bye, safe journey, happy holiday, bye bye. हामी चाहिँ निस्केको, अब गाडी आइपुगेको छ।
यो छाता चाहिँ भरे
र अहिले चाहिँ हामी यहाँ होस्टेलबाट निस्किँदैछौँ। अनि गाडी चाहिँ आइपुगेको छ अरे, आइपुगेको छ अरे त होइन, मैले हरनमा छिरेँ नि त गाडी। सो उहाँलाई फोन पनि गर्नुभयो र यहाँ हामी चाहिँ निस्किँदैछौँ अब। सो उयो छ हाम्रो गाडी, हेर्नु कस्तो बिजोग भइरहेछ भिडियो। हाम्रो चाहिँ एभ्री टाइमको यही हो गाडी र उहाँहरू चाहिँ एकदम राम्रो हुनुहुन्छ, सामानहरू मजाले ल्याइदिनुहुन्छ भनेको हाम्रो गार्जेन पनि हुनुहुन्छ। सो अब चाहिँ हामी यहाँ सामान लगाउने। Bye bye, thank you, bye.
पनि गर्दैन है।
र अब चाहिँ हामी हिँडेको, bye bye. So now we are heading towards our home. अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। अन्जना मिस र म चाहिँ अगाडि छौँ। सिमसन चाहिँ आज खुसी भएको छ, झ्यालको छेउमा सिट पाएर, खिड्कीको छेउमा सिट पाएर आज चाहिँ।
ए पुरै पुरै राम्रो नआएको पनि ठिक छैन अहिले एकछिनमा फेरि।
सो हामी चाहिँ अब यहाँबाट जाँदैछौँ र अहिले तपाईँहरूलाई बाटोमा अलिअलि देखाउँदै जानेछौँ। पेमालक्की मिस ठिक हुनुहुन्छ?
एकदमै
घर जाँदाखेरि कतिको एक्साइटेड?
एक्साइटेड। टाढो हो मेरो घर फेरि हो, 2 दिन जस्तो लाग्छ पुग्नै।
त्यो के के खाएर चाहिँ स्टेटसहरू नलाउनु ल, तर हामी पनि खाने हो अब गएर त के के।
खानु तपाईँहरू पनि भएको।
अहिले चाहिँ हामी सोमबारे आइपुगेका छौँ। अञ्जना मिस ठिकै हुनुहुन्छ?
हजुर,
ठिकै छ आज? सुतेको छैन त?
तपाईँ र मेरो ब्याग सेम रहेछ, झन्डै लगेर गइनि नि।
ल
तपाईँ र मेरो ब्याग सेम रहेछ, झन्डै लगेर गइनि भनेको।
कुन चाहिँ कालो? यहाँ चाहिँ Miss
Messy hair.
Messi
A girl with a messy hair. म एउटा लेखिदिनु पऱ्यो मिसको बारेमा कथा।
दाजु, लु गुड बाई बाई, राम्रोसँग जानुहोस् ल।
बाई बाई। अब नेक्स्ट टाइम भेट्दा अब छुट्टी सकेर आउँदा तपाईँ अर्कै भएर आएको हुन्छ है।
सरले सबै भनेको छ मलाई।
ए होइन, ठिकै छ, ठिकै छ।
बाई बाई। मिस चाहिँ यहीँसम्म हो, तल बस्नुहुन्छ तर मिस यहीँ झर्नुभयो हो।
अझै तान्दै लग्यो।
टाउको दुख्नु थाल्यो, अल्छी लाग्यो। अब हेरौँ कति बजी पुग्छ।
8:05 भएछ।
आउनुभयो नाइ त्यसो त
अहिले चाहिँ हामी दरमदिन आइपुगेको छौँ। यो जग्गा चाहिँ एकदमै मलाई मनपर्छ। ठिकै यहाँ अलिकति गाडीको उयो भएछ हो, त्यो भएर चाहिँ। अञ्जना मिस के भएर मिस
पुरा साह्रो पऱ्यो नि।
साह्रो पऱ्यो अरे। को जग्गा लागेको चाहिँ मैले ठिक्कै फेरि यहीँनिर गाडी उयो भयो नि त, कुनै पाइप चुट्यो के भन्थ्यो त्यहाँ, यहीँ ग्यारेज धन्न यहीँ नजिक रहेछ। सो हामी यहाँनिर अब एक दुईवटा फोटो खिच्छु, यहाँ मजाको रहेछ होइन सिन, त्यो भएर चाहिँ हामी चाहिँ यहाँनिर फोटो खिच्दैछ नि त, टाइम लाग्यो होइन। अनि मैले चाहिँ एउटा स्टेटस पनि लगाएँ, दामी निक्लेछ, तर मेरो फोनमा होइन कि सिम्सनको फोनमा, सिम्सनले खिचेको चाहिँ दामी निक्लेछ। मेरो पनि छ भरे चाहिँ अब म भरे अपलोड गर्छु, तर अहिले सिम्सनले खिचेको चाहिँ एकदम दामी निस्केर चाहिँ मैले लगाए पनि हालेँ। यहाँ हेर्नु, हामी यहाँ फोटो खिच्दा चाहिँ सिम्सन पनि माथि बसिरहेको थियो, सुतिरहेको थियो होइन, आएछ पो।
बल्ल बल्ल फोटो खिच्नु थाल्यो।
मलाई त फोटो खिच्नु लाग्यो कि, तर यहाँ यसो अरे उसो अरे यो काट्नुपर्छ। I'm not a professional photographer, so मैले त जस्तो छ त्यस्तै। यो पछाडि देख्नुहुँदैछ नि, यहाँ यो पछाडिको यो बोराहरू काटेर निकालिदिनु अरे उहाँ मुनि यताको खिच्दाखेरि चाहिँ होइन। तर मैले जस्तो भने त्यस्तै खिच्दै कि खिच्दिनँ, जस्तो भने त्यस्तै खिच्दै खिच्दिनँ।
खिच्दै दामी खिच्थ्यो, दामी खिच्थ्यो।
एउटा चिन्ह बोकेर जाँदैछ सिम्सनले चाहिँ यहाँको यहाँ यो ओख्रेको
दरमदिनको फर्स्ट ए पोखरेले के दियो
यहाँ उयो नै बसेछ। खुसी छौ सिम्सन त, तर छुट्टी भएर खुसी छैन घर जाँदाखेरि, हल्का खुसी छ तर बेसी चाहिँ दुःखी छ, किन भन्दा नेट चल्दैन नि त। हाम्रो पनि त्यही हो, मेरो पनि जियो नेटवर्कै चल्दैन। अब उयो त हुन्छ के पो
एयरटेल चल्छ
भ्लग चाहिँ अपलोड गर्नु धेरै टाइम लाग्छ। अनि ए मेरो भोडाफोन छ त, भोडाफोन राम्रो चल्छ, म 15 दिनको लगाइराख्नु पऱ्यो।
हाम्रोमा, मेरोमा एयरटेल छ।
सो त्यो भएर कोही बेला ममाको हटस्पट तान्नुपर्छ, त्यस्तो हुन्छ। त्यो भएर चाहिँ ठिकै छ, तर पनि अब भोडाफोन चल्यो भने चाहिँ भोडाफोनको यो।
गाडी बन्यो कि
अनि अब चाहिँ हामी जाने, हामी कति बजे अहिले 9 बज्न आँटेछ, आज अलिक ढिलो हुँदो रहेछ। यो चाहिँ दरमदिनको गेट यहाँनिर छ, दामी छ, दामी। यो जग्गा एकदमै मजाको छ, सिन पनि दामी भइरहेको छ। सो अहिले चाहिँ हामी घुम्नु जाँदैछौँ। अन्त किन भन्दाखेरि चाहिँ यहाँनिर गाडी अलिकति फिटर ढिलो आएकोले गर्दाखेरि चाहिँ अलिकति ढिलो भयो। यहाँ म छु, यहाँ एकजना मान्छे छ, यहाँ सिम्सन एकजना मान्छे एकजना। अन्त हामी चाहिँ उताबाट चरण गोलाइसम्म चाहिँ घुम्नु जाउँ भनेर चाहिँ हामी यहाँबाट जाँदैछौँ हो। सो यस्तै छ।
एकजना मान्छेलाई त भोक लागिसक्यो,
यहाँ एकजनालाई भोक लाग्यो, एकजना मान्छेलाई भोक लागेको छ अरे।
एकजनालाई भोक लागिसक्यो,
एकजना मान्छेको नाम चाहिँ तर कसले राखिदिएको एकजना भनेर चाहिँ म तपाईँलाई भन्ने छु ल।
म भोक लागेको छु,
भोक त मलाई पनि लाग्यो नि,
म त चिया र मकै खालि खान्छु।
चिया र मकै खाएको हामी जुन के पनि खाएको छैन है।
एउटा आधी मिसले दिनुभएको थिएन।
पानी पनि खाएको छैन मैले।
मिसले हिजो लानु भन्नुहुँदै कि, तर हामीले खाएन नि हिजो कि। सो यहाँबाट अहिले उतल गएर तपाईँलाई देखाउँछु है। अहिले चाहिँ हामी भोक लागेर चाहिँ
माइला पनि आइन रहेछ आज।
मैले त आज जानु भएन नि आज।
सिमसनले चाहिँ तर सबै फिटेको चाहिँ सिम्सनको पनि हो। हाम्रो यहाँ यति छ भोलि छ अन्जना अब खाँदै जाने। को बाटो चाहिँ यस्तो भइरहेको छ है, गाडी चढेन, सानो गाडी त झन् चढ्दैन रहेछ। यहाँ माथिबाट पहिरो आएर ब्याक सर्दैछ गाडी चाहिँ।
टोपी लगाएको छ ऊ पर अगाडि हेर न, अगाडि अगाडि गाडी आउँदैछ त।
अन्जना मिस चाहिँ यहाँनिर टिकट काट्नु हुँदैछ, सधैँ जाने गाडी चाहिँ आएन अरे, अनि टिकट काट्नुहुँदैछ। म चाहिँ यहाँ पर्खिरहेको छु। यस्तो साह्रो गरम छ। अनि हाम्रो रिम्बीको गाडी पनि भर्खर आइपुग्यो। अब चाहिँ सामान ल्याएर हामी सामानहरू किन्नु जाने हो। मिस चाहिँ पर हुनुहुन्छ। हामी चाहिँ गरम भएर मिसको गाडीमा आइपुग्यो हो।
गरम भएर त्यस्तो हालत कस्तो भएछ भनेर कस्तो फिल भइरहेछ?
गरमले गर्दा सब
शब्दमा त्यो बयान गर्न नसक्ने अब यस्तो साह्रो गरम छ कि हामी यहाँनिर फ्यानको मुनि बसिरहेको छैन।
अलिअलि भए
अब मिसको गाडी आएर चाहिँ सोधेर हामी चाहिँ सामान किन्नु, म चाहिँ आरसिएमको सामान किन्नु छ, अनि त्यो भएर चाहिँ अब जानु छ। अहिले चाहिँ हामी आरसिएमको दोकान जाँदैछौँ मिसलाई पनि घुमाउनु, तर रुनु मात्रै सकेको छैन अरे मिस चाहिँ। यस्तो साह्रो गरम भइरहेको छ हो।
किनिदिन्छ कि किनिदिनु
साबुन, सर्फ, कोलगेट, तेल आरसिएम दोकानमा त्यही पाउँछ, अरू के। हामी चाहिँ छाता पनि ल्याएन हो, त्यो हामीलाई माथि बस्ने बानी भयो, त्यो भएर चाहिँ हामीलाई पुरा साह्रो पऱ्यो यहाँ ओख्रेर।
चट्टा घाम लागेको जस्तो लाग्दैछ त।
अब यहाँ के पो जोरथाङ भन्नेको त अब के हो, हामी त यहाँ यस्तो बुप्रोमा बसेको जस्तो भइरहेको छ, यति साह्रो गरम।
त्यही ओख्रे मन पर्दैन, जोरथाङै मन परेन मलाई।
ओख्रे नै ठिक रहेछ हाम्रो लागि चाहिँ। अब पहिला घरतिर हुँदाखेरि उयो भयो, घरमै बस्ने बानी भएको थियो, गरममा सर्नु सक्थ्यो, तर अहिले हामी ओख्रे बस्नु थालेर चाहिँ हामीलाई गरम बस्ने बानी पनि हराइसकेछ। सो हामी जाँदैछौँ अनि अहिले देखाउँछु तपाईँलाई। सो यहाँनिर चाहिँ हामी जाँदैछौँ अनि यहाँनिर चाहिँ अहिले एउटा अन्डा भुइँमा राख्यो भने चाहिँ पाक्नुको लागि चाहिँ एक सेकेन्ड पनि लाग्दैन हो। हामी चाहिँ शीतल शीतल आरसिएम दोकान चाहिँ पर छ नि त, अनि त्यो भएर चाहिँ हामी जाँदैछौँ र यहाँबाट चाहिँ हामी अब पर अब यस्तो गरम, यस्तो साह्रो गरम छ कि के भन्नु अब। अन्डा लिएर पकाउने गाडीको उयसमा, अन्डा लिएर यहाँ गाडीको उयसमा राख्यो भने पनि पाक्ने खालको छ हौ। अब त्यत्तिकै राख्यो भने एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्डमा पनि एक सेकेन्ड पनि लाग्दैन।
मेरो लाइनरहरू बिग्दैन, लाइनर किन्नु त।
हजुर अह मिसको चाहिँ लाइनर बिग्रेन भनेर सोध्नु हुँदैछ, घामले पसिनाले बगेन भनेर सोध्नु भएको नि त खासै। अनि यहाँ हेर्नु ल तपाईँहरूलाई म आरसिएम दोकान चाहिँ कहाँनिर हो भनेर म देखाउँछु। अनि यहाँबाट पस्नुपर्छ, तर अब खुल्ला छ कि बन्द छ? बन्द छ भने चाहिँ अब हामी
अस्ति नै म हस्पिटल थिएँ नि क्या त, त्यो बेला पो मान्छे गएको बेलामा के भन्छ फुपा चाहिँ गाडी लिएर यहीँ जोरथाङ आएछ नि त कि।
हजुर
अन्त कल गरेँ होइन, कहाँ छस् बहिनी भन्छ, म जोरथाङमा छु भन्छ होइन।
ऊ ब्याड लक, दोकानै बन्द है त, दोकानै बन्द रहेछ। ए खुल्लै रहेछ त,
म पनि जोरथाङमै छु भन्छु कि। अन्तखेरि कहाँ छ जोरथाङ भने म स्ट्यान्डमा छु भन्छ, म पनि स्ट्यान्डमै छु त अन्त भन्छ।
के भयो अरे? एकजना मान्छे, एकजना मान्छे, bye bye, safe journey, happy holiday, 14 तारिक भेटौँ, बाई बाई, जानु ल। म चाहिँ अहिले आइपुगेको छु स्कुल। यहाँसम्म चाहिँ गाडी ल्याइदिनु भयो दादाले, अन्त मेरो सामान बेसी भयो नि त।
अब माथिबाट त तिनवटा ल्याएको थिएँ ब्याग, तर बाटोमा आउँदा आउँदा सामान पुरा बेसी भयो, पानी पनि पऱ्यो, यो सामानहरू पनि छ, के गर्नुपर्ने। अघि अनुहार तत्तिएको जस्तो डरलाग्दो तत्तिरहेछ अनुहार हो, यस्तो भइरहेछ, यस्तो डरलाग्दो तत्तिरहेछ, अझै उयो भइरहेको छैन। अब अहिले पापा आउनुहुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो घरको इँटा पनि आइपुगेको रहेछ। आज चाहिँ पिकअपले, यहाँबाट चाहिँ पिकअपले लानुपर्छ, भ्याएन रहेछ र चाहिँ भोलि मात्रै अरे हो। सो यहाँनिर तिर्पल ल्याउनु हुँदैछ अरे ओढाउनुको लागि। यहाँ बसेको 20 मिनट झन्डै आधी घन्टाहरू हुन आँट्यो होला। पापा आउनु भएको छैन, तल ढलाइ थियो बहिनीहरूको, अनि त्यहाँनिर चाहिँ ल यहाँ के लागेछ, अनि खाना खानु भएको थिएन रहेछ नि त। अघि यहाँ इँटा आएर चाहिँ इँटा अनलोड गर्नु आउनु हुँदाखेरि खाना खाएर आउनु हुँदैछ अरे। अब पर्खिन, पानी पर्दैछ हल्का, यस्तो टाउको दुख्यो कि के भन्नु। पापा आइपुग्नु भयो तिर्पल डोको बोकेर। तिर्पल चाहिँ उयो छोप्नु, यहाँ इँटा पुग्छ त्यतिले।
इँटा छोप्नु
यो तिर्पल चाहिँ यहाँ छोपिराख्नु।
ओर्छ क्या त्यत्रो।
होइन मसिनो, उयो त हल्का छ, हल्का त म बोकिहाल्छु। चाहिँ हाम्रो तिर्पल छोपेर पनि यहाँ तिर्पलले छोप्यो नि। पापा चाहिँ जानुहुँदैछ बिचरा पापा दिनभरि थाकेर पनि भारी बोकेर के गर्नु, हाम्रो गाउँको बाटो नै यस्तो छ, यसरी डोकोमै सामान बोकेर जानुपर्छ जहिले पनि। पापा आउँदा पनि त्यही, पापा आउँदाखेरि पापाले डोकोमै बोक्नुहुन्छ, अनि हामीले लाउँदाखेरि पनि यस्तै हो। यहाँ मैले एउटा ब्याग
1 करोड 87 लाखको बाटो यहाँबाट बोट मात्रै लगाएको छ है।
छैन, यहाँ छ होइन,
1 करोड 87 लाख रुपियाँको बाटो छैन यहाँदेखि ओह्रालो।
तर यहाँ छैन, यहाँसम्म चाहिँ पिस छ, यहाँदेखि ओह्रालो चाहिँ छैन। आज पिकअप आएको भए चाहिँ त्यहाँ तलसम्म पिकअपमा भए पनि लगाएर लान्थ्यो, त्यो पनि छैन, भ्याइन रहेछ। ए के भयो अरे, भोलि मात्रै बोक्छ अरे सामान। सो अब चाहिँ हामी जाँदैछौँ, अहिले घरमा गएर देखाउँछु तपाईँहरूलाई। भोकले हत्तु भयो। चाहिँ यतिको यहाँसम्म चाहिँ पिकअप आउँछ हो। अन्त यो चाहिँ उता अङ्कलहरूको बाटो जाने र भोलि चाहिँ यहाँसम्म चाहिँ आउँछ, त्यहाँदेखि पिकअप, त्यहाँदेखि यहाँबाट चाहिँ हामीले बोकेर लानुपर्छ। यहाँदेखि चाहिँ अब 10 मिनटको बाटो होला। सो अब यस्तो बाटो होइन, यो खासै रोड खनेको हो, तर रोडको हालत त्यस्तो भएको छ अहिले चाहिँ। र अहिले चाहिँ हामी जाँदैछौँ। अब उहाँनिर बहिनीहरूको घरमा चाहिँ ढलाइ थिएछ नि त आज, वन्दना बहिनीको मामाहरू त्यहाँ हुनुहुन्छ भन्नुहुन्थ्यो, बा जानुभयो। र अहिले चाहिँ हामी जाँदैछौँ। यस्तै छ बाटो, के गर्नु, बिचरा पापा माया पनि लाग्यो, के गर्नु अब यस्तै छ। यहाँको हालत, सामान पुरा थियो नि त, त्यो भएर। हाम्रो चाहिँ यस्तो छ बाटो चाहिँ, यहाँ हेर्नुहोस् पहिरो झरेर होइन, यस्तो बिजोग भएर जानुपर्छ। अब भन्नु पनि कसलाई भन्नु, के भन्नु होइन। अब कति वर्ष भएछ, 3 वर्ष 4 वर्षहरू जस्तो हुन आँटिसक्यो। तर अब अहिले चाहिँ धन्न मान्छे हिँड्दैछ र चाहिँ यहाँनिर हेर्नु न यत्रो बाटो चाहिँ भइरहेको छ, नभए त घाँस पलाएर कस्तो बिजोग भइरहेको छ कि। यसरी सामान बोकेर हिँड्नुपर्छ, हत्तो हुन्छ। यहाँ यत्रो ब्यागमा सामान पनि के साह्रो भनेर सोच्नु हुँदै होला है। खासमा चाहिँ सामान कम्ती नै थियो, मैले त माथिबाट धागोहरू मात्रै ल्याएको थिएँ नि त, तर आउँदा आउँदै बाटोमा सामान चाहिँ ज्यादा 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 भएर गयो। जहिले पनि यस्तै हुन्छ, अब एउटै ब्याग मात्रै लिएर आएको छौँ भने पनि बाटोबाट आउँदा आउँदै सामान बढ्छ नि त, अनि त्यही भएर चाहिँ यस्तो बेसी भएको। ओफ, इतना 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 गरम, क्या करू। पापालाई पुरा साह्रो परिरहेको छ बिचरा, दिनभरि थाकेर माथि ढलाइमा इँटा अनलोड होइन। अनि जाँदैछौँ हामी, के गर्नु अब यस्तै छ हालत। दिपाहरूको घर चाहिँ यहाँबाट देख्दैछ। अब चाहिँ घर पुग्न आँट्यो। यहाँपारि चाहिँ दिमाहरूको घर हो। चाहिँ म घर पुग्न आँट्यो। यहाँ हेर्नुहोस्, सामान दाउराहरू काटेको अस्ति रुख ढालेको थियो। हाम्रो घर त अर्कै देख्न थालेछ। दालकम कराउँदैछ। हाम्रो घर चाहिँ फिलहाल यस्तो हुँदैछ, कन्स्ट्रक्सन हुँदैछ। अनि यो माथिल्लोपट्टिको लागि चाहिँ उयो बनाउँदैछ नि त, इँटाले खल्के भएर। माथि सुँगुरको खोर, टमाटर फल्दै रहेछ। यहाँ सबै रुखहरू काट्नु भएछ। अहिले चाहिँ यस्तो उज्यालो भइरहेको रहेछ हो अहिले। वाउ, फाइनली फाइनली घर आइपुग्यो। Happy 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 happy. यहाँ हाम्रोमा चाहिँ यस्तो छ, काँक्राको बोटहरू त यस्तो रहेछ, भर्खर हुँदो रहेछ। टमाटर चाहिँ पुरा फलेको रहेछ, खोर्सानीको बोट होइन। अन्त यहाँ बिँ पनि यस्तो साह्रो। जय मसीमा दालगुम आइ आइज। अम्मै खुसी भएको होइन, खुसी भएको। आइज पुच्छरलाई खुसी। अझै आइज आइज। फाइनल्ली फाइनल्ली घर आइपुग्यो। यहाँ चाहिँ हाम्रो यताबाट जाने सिँढी रहेछ, यता। अहिले चाहिँ म यता जाने, यतै जान्छु किचनमै। ओके, हाम्रो चाहिँ यहाँबाट अब ठेनल ठेनल टिङ। आइज आइज दालगुम आइज। यो के भयो?
पापाको काम होला नि।
ला के गर्नुभएको? ऐ कल्ला रहेछ। फाइनल्ली घर आइपुग्यो। बिचरा
पापा चाहिँ हत्तु छ, यत्रो सामान थिएछ, के ल्याएको
बिस्तारै राख्नु न। हौ त्यो त धागो मात्रै हो।
म डोको तान्छु ल।
जम्सी यो हौ त्यो उयो केरा छ, हौ त्यो, हौ त्यो उयो फुलहरू उयसको बिउ पनि छ
के हो? म आगो फुक्ने यहाँ खै, आगो फुकेन चारोहरू खै के ल ठिकै छुइनँ नि आज।
हेर्नु। ठिकै हुनुहुन्छ?
ढलैले
ढल्यो ढल्यो।
इँटा निकाल्दा हत्तु
आए भोक लाग्यो मामा।
चढ्दै यहाँ म त
अत्तु भयो अत्तु। बिचरा पापा अत्तु भयो, थाक्यो।
अत्तो बानी।
सेन्टरमा ल्याउँदा इँटा ल्याउँदा मान्छे खोज्दा बल्ल बोक्दा तेरो पापाको हत्तु छ आज।
धन्यवाद। आमामा कस्तो खुल्ला भएछ यहाँ त नि। हाम्रो गोदावरी मामाले सार्नु भएको रहेछ।
उता नि छ।
यो पनि मामाले अघि ल्याउनु भएको, ए पापाले ल्याउनु भएको अरे। यो सिलिन्डर लिएर चाहिँ सिलिन्डर लिएर इँटा ढलाइमा सघाएर त्यहाँदेखि इँटा अनलोड गरेर सिलिन्डर लिएर त्यहाँदेखि फेरि मलाई ल्याउनु आउनु भएको अरे। आमामामामामामा गोदावरी त कम्ती छैन त। ओके अहिले चाहिँ अब यहाँ मामाले यो कुन चाहिँ फुलको सिड चाहिँ यहाँ यसो गर्नुभएको रहेछ। यो दामी भएछ। कालिम्पोङबाट ल्याएको थिएँ यो पनि होइन। अनि यो मैले कालिम्पोङबाट ल्याएको, यो कालिम्पोङबाट, यो कालिम्पोङबाट। स्नेक प्लान्टहरूको चाहिँ सबै सार्ने बेला भइरहेको रहेछ यिनीहरू। अन्त हेर्नुहोस् स्नेक प्लान्ट, हाम्रोमा स्नेक प्लान्ट चाहिँ यो र यो दुई प्रकारको छ। अनि यहाँ यस्तो छ। अब भोलि पर्सितिर भिडियो बनाउला, त्यति बेला तपाईँहरूलाई देखाउने छु है। अनि मेरो ब्याट्री पनि लो भयो। अन्त हेर्नुहोस् स्टोन प्लान्ट हो यो चाहिँ, यसमा चाहिँ पानी कम्ती लाउँछ। यो पनि मैले अस्ति फुल देखेको चाहिँ यो रहेछ। दलगुम आइज आइज आइज। यस्तो छ हाम्रो घर। फाइनली घर आइपुगेर यति साह्रो शान्ति भयो। यहाँनिर छ यस्तै छ स्नेक प्लान्ट। स्नेक प्लान्ट चाहिँ ऊ पर र यहाँ रोपेको थियो। अनि यहाँ यो लङ स्नेक प्लान्ट चाहिँ त्यस्तो भएको छैन रहेछ, यस्तै छ। र घर आइपुग्यो, गरम यस्तो भयो। अब चाहिँ म फ्रेस हुन्छु, यस्तो मैला पनि भएको छ गरम भएर होइन। अनि बादमा म तपाईँलाई अहिले सामानहरू लिएको कतिवटा उयो छ त्यो देखाउँछु। मामाले चाहिँ यही सबै यता राख्नुभएछ परको सामानहरू लुगाहरू चाहिँ। भरेदेखि चाहिँ म यहाँ सुत्नुपर्छ।
ठिकै छ, गिटार पनि ठिकै छ, कहाँ रहेछ मैनाबत्ती
ओके, हाम्रोमा चाहिँ यसरी आगो फुक्छ
ए अति च्यादरको
प्लास्टिक लगाएर। आज चुल्हा पनि लिप्नु भएन रहेछ।
बिहानै टिपेको नि, बिहान पकाएर अहिले भ्याइन।
ए, र अहिले चाहिँ प्रेयर पनि गरिसकेर चाहिँ धन्यवाद दिइसकेर अब चाहिँ म रेडी, अब फ्रेस हुने लुगा फेर्न जाने।
मासु चाहिँ कति ल्याएको थियो?
अनि मामाले चाहिँ मलाई यहाँनिर
दार्जिलिङको लङ्सियाको मासु
लाङ्स्याको माथिबाट ल्याइदिनु भएको रहेछ, अनि
खाना हेर मैले
ढलैमा उब्रेको बन्दनाले पठाइदिएको हौ तँलाई।
ढलाइमा उप्रेको थिएछ, अनि त्यही ल्याइदिनु भएको छ छिट्टो बन्दनाले। अनि तर मामाले चाहिँ मलाई सुप अलिक बनाइदिनुहुन्छ अरे सिटी लगाएर मजाले। यहाँनिर सेलरोटी जस्तो देखेको थिएँ त।
सेलरोटी पनि पठाइदिएछ बन्दना।
ऊ सेलरोटी पनि रहेछ, सेलरोटी। अब सेलरोटी खान्छु माम खाएर चाहिँ त्यहाँदेखि म चाहिँ पर एकछिन अरूलाई भेट्नु, देपाहरूलाई अङ्कलहरूलाई भेट्नु जान्छु।
जम्मै खाइसकेको थिएँ।
अनि त्यहाँदेखि तपाईँहरूलाई त्यहाँको पनि भ्लग म भरे देखाउने छु है।
काटेर त एकछिन गएर
आजको भ्लग चाहिँ अलिक लामो हुन्छ होला, तर अब लामो या त दुइटा हुन्छ, सो हेर्दै गर्नु होला। तर मलाई यहाँनिर खुल्ला लाग्यो। ऊ तल रोडबाट पनि देख्दो रहेछ नि मामा हाम्रो घर, मैले अघि हेरेको नि, क्यान्टिन यतापट्टि रोड छ नि, त्यहाँबाट पनि देख्दो रहेछ, चिन्दै रहेछ त।
देख्दैछ रातो लगाइदेखि
हजुर, अग्लो न अग्लो रहेछ। ओके, होस्, पापाले मलाई चम्ली दिनुभएको अरे।
अग्लो बनाउनु पर्छ। हेरौँ यता
ए हुन्छ है ठिकै, तर त्यो त सानो भइगएको थियो नि,
हुन्छ पहिला यस्तै थियो त्यो अरे होइन? यता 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 मलाई चाहिँ ठुलो हुन्छ फेरि त्यो
मामाको चाहिँ दामी रहेछ नि।
चिप्लिँदो रहेछ, पातला भयो हलुका छ, हलुका छ,
हेर्नुहोस्, इ खुट्टा पुरा सुन्नेछ नि, दुख्यो पुरा।
सजिलो हुन्छ त्यो।
माम आउनु बित्तिकै मासु भात। र अहिले चाहिँ म फ्रेस पनि भइसकेँ। अनि अब म खाजा खाने। भेना तपाईँको टी सर्ट मैले यो चाहिँ टी सर्ट लगाएँ, तर मैले के पो खोज्दा पनि भेटिनँ मेरो टी सर्टहरू, कहाँ झोलामा परेको छ कि। अनि अहिले एकछिन लगाएको, एकछिन होइन भरे लगाएको, भरे अब उयो गर्छु हो। गरम पुरा गरम आउनु बित्तिकै लुगा फेरेको। अनि अब चाहिँ म यहाँ यो खाने, त्यस बादमा भेटौँ तपाईँहरूलाई।
कम्ती हुन्छ एउटा कम्ती हुन्छ नि पानी
दामी रहेछ रोटी,
आइज।
के
खानु मन गर्छ होला हौ मेरो भिडियो हेरेर। रोटी दामी रहेछ।
रोटी चाहिँ दामी परेछ हौ। चिकन त दामी थियो।
भात पनि खाइसक्यो। अनि अब चाहिँ खुट्टा कस्तो दुख्यो, परतिर जान्छु। यहाँ सामान मैले यो चाहिँ बिर्सेछु भनेको त, यो नानाले मलाई अस्ति किन्दै थियो। यो गुन्द्रुकको अचार यहीँ खानु भनेर चाहिँ लेखेको थिएँ नि। यो र चिप्स किनेको थिएन मैले, नक्कै ल्याइदिएको। 2 महिना, ए 2 महिनासम्म हुन्थेछ। यहाँ हाम्रोमा चाहिँ के आएको छ भन्दा भेन्टा अरे, यो चाहिँ भेन्टा बिँ आएको छ। यो चाहिँ मैले मामाको लागि, मामाको चाहिँ प्रेसर उयो भएको छ नि त, हाई प्रेसर छ पापाको पनि, अन्त त्यो भएर चाहिँ पापा र मामाको लागि यहाँ मिठाई ल्याइदिएको छु। यो चाहिँ मामालाई पपैया। अनि यहाँनिर चाहिँ म्याङ्गो छ, कोसेली लिएको। यो चाहिँ हाम्रो 4 5 4 घरमा। यो एप्पल छ, यति छैन। अनि यो वाटरमेलन चाहिँ खानुपर्छ जुस बनाएर दिउँसो हो। यति हो, मैले कसैले केही पनि ल्याइन बेसी। यो चाहिँ आरसिएमको सामानहरू छ यहाँ हो। तेल छ, फुट क्रिम छ, नुन छ, सर्फ, कोलगेट। अनि यहाँ चाहिँ के रहेछ अब खनाइ त यसरी ओह्रालो खै यहाँ बाँधेको रहेछ, उयो भएछ नि त यहाँ। यो चाहिँ हाम्रो औलबाट आएको सब्जी हो। ल इस्कुस, अनि यहाँ मकै छ, अनि यहाँ रहेछ हो, कति पाँचवटा मात्रै ए छवटा रहेछ, मकै रहेछ। अनि यो छ इस्कुस, इस्कुस त्यस्तो।
काँक्रा पनि दिइहाल्नु नि भाउजूलाई माथि।
सो यो आएको छ औलबाट आएको सब्जी हो, उयो भेन्टा पनि आएको हो तल्लैबाट। र thank you so much सबैको लागि। र अब चाहिँ म यो लगेर चाहिँ म पर कोसेली पुऱ्याउनु जानेछु अङ्कलहरूकोमा, देपाहरूकोमा। र अहिले बाटोमा तपाईँहरूलाई म देखाउने छु है। Bye bye. चाहिँ अब पर अङ्कलहरूकोमा जाने, देपाहरूकोमा कोसेली। यो पर घरको हो, यो चाहिँ उयसको देमाहरूको। सो अब चाहिँ हामी जाने कसो अँध्यारो अँध्यारो हुनु थियो, लाइट पनि बालिसकेको छ यहाँ त हो, पानी पर्छ। तर अब यो सामानहरू बिग्रिन्छहरू भनेर चाहिँ अब उयो गरिराख्ने नि त, त्यो भएर चाहिँ अब जाँदैछु। पानी पर्दैछ, छाता ओढेको छु। सो अहिले तपाईँहरूलाई म पर पुगेर देखाउँछु। लालगुम आइज। सो अहिले चाहिँ म यहाँ दिपा जेठाको घरमा आइपुगेको छु। यहाँनिर देख्नुहुँदैछ, हेलो हाम्रो सङ्गीता बहिनी यहीँ, हेलो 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 गरिदिनुहोस् न। उमै यता चाहिँ दिपा जेठा हुनुहुन्छ, यता देमा, अन्त यहाँ चाहिँ भाउजू हुनुहुन्छ। भाउजू होइन, भाउजू तपाईँ खाना खानु न, खाना खानु हुँदो रहेछ। हुन्छ हुन्छ, धन्यवाद। अब म पर फेरि जान्छु, अहिले देखाउँछु। अझै मलाई गरम भइरहेछ। यो म यहाँनिर बातहरू गरेर चाहिँ फेरि एकछिन पर जाने, अनि त्यसपछि फेरि म पर पुगेर तपाईँहरूलाई देखाउने छु। हेलो, उयो हेर्नु न, उयो हेर्नु, हेलो हेलो, कत्रो। यहाँ चाहिँ हाम्रो ठुलो बदैनी जेनु, एलरोय जेनु, हाई भनिदिनु न। सुतेको थियो तर म आएको थाहा पाएर चाहिँ जुरुक्क उठेर यो चङ्खो न चङ्खो भइरहेको छ। अब चाहिँ हाम्रो भिडियो आउँछ है भन, अब हाम्रो भिडियो आउँछ है भन्नु न। निनीसँग है। निन्दा पुग्यो, खुसी छ निनी आएर। के खाने के खाने भन न छिटो न। बाई गरिदिनु। यहाँ हेर्नुहोस् ल, 7 बजे चाहिँ अब माथि हो भने चाहिँ रुममा बसेर पनि नानीहरू पढ्दै गरेको हुन्थ्यो त्यस्तो। अहिले चाहिँ पानी 7 बजेछ होइन। अनि फिलहाल चाहिँ म पर दिपा जेठाकोमा निस्केर चाहिँ म कान्छा अङ्कलकोमा जाँदैछु। पुरै अँध्यारो भइसक्यो हेर्नु नि। अनि अङ्कलहरूकोमा चाहिँ अलिक निकै टाढो जानुपर्छ। अन्त जाँदैछु यहाँबाट। पानी पुरा पर्नु थाल्यो। जस्तो सामान दियो म त्यस्तै फर्किन्छु। अब बसेर बातहरू गर्नु पाउँदैन हो। अनि भोलितिर मात्रै आएर अब बातहरू गर्छु होला। अन्त यो प्रेयरहरू गर्नु मामाले चाहिँ भन्नुहुँदै थियो, प्रेयर गर्नु चाहिँ घरमै आइपुग्ने भनेर सँगै बसेर प्रेयर गर्नु छ भन्नुभएको छ। तर अब बाटो त कस्तो अप्ठ्यारो, झर्न घाँस पलायो, लुगा डल्लै भिजिसक्यो। र म तपाईँहरूलाई अहिले म पर गए पश्चात देखाउँछु फेरि पनि। यस्तो बाटोमा हिँडेर चिप्ल्यो भने चाहिँ गयो नि फेरि मान्छे, फोन, सामान डल्लै। जय मसी।
आँखामा
झन्
गोबर रहेछ भने
जय मसी
आँखामा लागेको
जय मसी। बेटी भर्खर आएको नि त्यही देमा चाहिँ यहाँनिर बत्ती गयो।
कति बेला? हजुर बत्ती गएको नि।
ए यता हेर्नु त देमा माइली, यता देपा माइला यता हेर्नु न, यहाँ फोन हेर्दै बसिराख्नु भएको रहेछ।
अहिले लाइट पनि भनेर म
ठिकै हुनुहुन्छ? अहिले चाहिँ म यहाँ अङ्कलहरूकोमा आएको छु। यता चाहिँ कान्छा अङ्कल, अनि यता आन्टी, यता चाहिँ ट्रेजा बहिनी। यो चाहिँ यहाँ तपाईँहरूलाई यो देखाउनु खास मैले बनाएको भिडियो। यो कोपी चाहिँ सलाद खाने कोपी। यो चाहिँ अस्तिको भिडियोमा हामीले यहाँनिर कोपी रोपेको थियौँ। अनि लास्टमा यो खानु चाहिँ आइपुगेँ, सलाद यो खानु चाहिँ आइपुगेछु लास्ट यही अरे हो।
यसले चाहिँ पर्खिबस्यो।
अनि यहाँनिर आन्टी चाहिँ यहाँ टिमुर केलाउनु हुँदैछ। अनि म चाहिँ यहाँ आउनु बित्तिकै दुध खाँदैछु।
यसको चाहिँ हामी सलाद खानुपर्छ अब लगेर हो। चाहिँ देपा माइलाले मकै पनि भुटिसक्नु भएछ, कलिलो रहेछ अरे। देपा कस्तो रहेछ?
मकै त कलिलो सदा टेस्टी भुटेर एकदम मनपर्छ नि त यस्तो चाहिँ।
मिठो रहेछ? हजुर ल खानु।
यस्तो भुटेर खानु चाहिँ साह्रै मनपर्छ। अनि
मिठो रहेछ त नि, गुलियो रहेछ है। देमा चाहिँ यहाँ के गर्नु होला?
म त यहाँ खाना पो अलिकति पकाएर हजुर, म त मकैहरूले त हुँदैन।
यो तपाईँ खाना खानुहुने? ए यहाँ यो पनि भुट्न आँट्नु भएको रहेछ। म त छिप्पिएको रहेछ भनेको त मकै त।
यो खालको साह्रै उयो हुँदैन।
यो सबै उयो गरेर चाहिँ नि यसरी भुट्यो भने चाहिँ नुन नलाई, तर नुन नलाई भुटेर चाहिँ राख्नु चाहिँ हजुर दामी हुने।
बाटोमा।
माथिबाट त्यसै भन्नुहुन्थ्यो मिसहरूले। अहिले चाहिँ 7:45 भयो, 8 बज्नु आँट्यो र म चाहिँ फर्केको यहाँबाट। यहाँनिर सामानहरू आइरहेको रहेछ, कसको हो। यहाँसम्म चाहिँ गाडी आउँछ नि त पिकअप, अनि अङ्कलको। अनि मलाई चाहिँ झन् गरम भइरहेको छ। अब चाहिँ म घर जाँदैछु र अहिले भेटौँ है। यहाँ चाहिँ फ्रुट्स काटेर खाँदैछौँ। काँक्रा मा के भयो तपाईँलाई?
आँपले कोक्का।
म सानो दिन त कलिलो काँक्रा रहेछ हो। बम पड्केछ भुँडीमा।